नमस्कार, न्युज अपडेटमा प्रियजनाको स्वागत छ। समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरहरूबाट। आज 45औं विश्व पर्यटन दिवस मनाइँदै विश्व शान्ति र सुरक्षामा नेपाल थप योगदान गर्न तयार रहेको प्रधानमन्त्रीको भनाई। देश विकासको गति बढाउन संविधान संशोधन आवश्यक रहेको मन्त्री दाहालको भनाई। मानव हितका लागि विश्व नै एक हुनुपर्ने परराष्ट्र मन्त्रीको धारणा। जीडीपीमा पर्यटनको योगदान बढाउन चाहेको पर्यटन मन्त्री पाण्डेको भनाई। पर्यटन क्षेत्रको समस्या समाधान गर्न सरकार गम्भीर रहेको कार्यवाहक प्रधानमन्त्री सिंहको भनाई। काम गर्न नसक्ने कर्मचारीले कुर्सी छाड्न मन्त्री पाण्डेको आग्रह। भैरहवा र पोखरा विमानस्थल चलाउन सके दोब्बर पर्यटक भित्रने अध्यक्ष शाहको विश्वास। चाडपर्वमा खसी बजार गहना पसलदेखि टिकट काउन्टरसम्म प्रहरीको सुरक्षा योजना। उपत्यका सहित देशभर भीषण वर्षा, जनजीवन अस्तव्यस्त। भारी वर्षाका कारण आन्तरिक उडान र अवतरण प्रभावित। भरतपुरमा माइक्रोबस ट्याङ्करसँग ठोकियो, 16 जना घाइते। बैतडीमा जीप दुर्घटना हुँदा 6 जना घाइते। अन्तर्राष्ट्रिय खबरमा साउदी अरेबियादेखि भारतसम्म नयाँ समुद्री मार्ग। अमेरिकी काङ्ग्रेसद्वारा अल्पकालीन कोष सम्बन्धी विधेयक पारित। र खेल खबरमा युरोपा लिगमा टोटनहमको सहज जित। अब खबरहरू विस्तारमा सुन्नुहोस्। आज सेप्टेम्बर 27 अर्थात् 45औं विश्व पर्यटन दिवस नेपालमा पनि विविध कार्यक्रमको योजना गरी मनाइँदैछ। दिवसलाई उल्लासमय बनाउन पर्यटन क्षेत्रसँग सरकारवाला निकायले समन्वयका साथ विभिन्न कार्यक्रमका साथ दिवस मनाउन लागि हो। दिवसका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र पर्यटन विभाग तथा पर्यटन क्षेत्रका अगुवा सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरी दिवस मनाउन लागेका हुन्। यस वर्ष पर्यटन र शान्ति भन्ने नाराका साथ नेपालमा विश्व पर्यटन दिवस मनाउन लागि पर्यटन मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विश्व शान्ति र सुरक्षामा आफ्नो योगदानलाई थप वृद्धि गर्न तयार रहेको बताएका छन्। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अमेरिकाको न्युयोर्कमा रहेका प्रधानमन्त्री ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन गर्दै राष्ट्रसङ्घीय शान्ति अभियानमा सेना र प्रहरीको सबैभन्दा ठूलो योगदानकर्ताका रूपमा नेपाल विश्व शान्ति र सुरक्षामा आफ्नो योगदानलाई थप वृद्धि गर्न तयार रहेको बताएका छन्। प्रधानमन्त्री ओलीले वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको उन्नतिका लागि एकजुट हुन विश्व समुदायलाई आह्वान समेत गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकासलाई गति दिन संविधान संशोधन आवश्यक रहेको बताएका छन्। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा उनले मुलुकको विकास निर्माण द्रुत गतिले अगाडि बढाउनका लागि निर्वाचन प्रणालीका बाधा अड्चन हटाउन संविधान संशोधन गर्न लागि प्रश्न पारेका छन्। उनले निर्वाचन प्रणाली सुधार गर्ने सन्दर्भमा महिला, विभिन्न जात जातिको प्रतिनिधित्व स्थानीय रूपमा निर्वाचित गरेर ल्याउने समानुपातिक व्यवस्था व्यवस्थित गर्ने सम्बन्धमा दलहरूबीच छलफल भइरहेको जानकारी दिएका छन्। मन्त्री दाहालले संविधान संशोधनबाट जनताले पाइरहेको अधिकार कुनै हालतमा नखोसिने दावी समेत गरेका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले अहिले मानवता इतिहासमै कठिन मोडमा रहेकाले मानव हितका लागि विश्व एक नै हुनुपर्ने अवस्था आएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन हाल अमेरिकाको न्युयोर्कमा रहेकी मन्त्री डाक्टर राणाले बिहिबार सम्पन्न एसियाली कोअपरेसन डायलग एसिडीमा संलग्न देशहरूका मन्त्रीस्तरीय बैठकलाई सम्बोधन गर्दै उक्त धारणा राखेकी हुन्। नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान बढाउन चाहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले बताएका छन्। पर्यटन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा पर्यटन क्षेत्रको जीडीपी बढाउन निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताएका हुन्। त्यसका लागि सरकारले आवश्यक नीति कानुन बनाउन तयार रहेको पनि मन्त्री पाण्डेले बताएका छन्। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले समृद्धिको मार्गमा अघि बढ्न पर्यटन क्षेत्र नेपालका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। पर्यटन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। कार्यवाहक प्रधानमन्त्री सिंहले नेपालमा पर्यटन क्षेत्र अर्थतन्त्र चलायमान र मजबुत बनाउनका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। उनले पर्यटन क्षेत्रलाई सरकारले प्रभावकारी रूपमा अघि बढाउने पनि बताएका छन्। सिंहले पर्यटन क्षेत्रबाट नेपाली समाजमा दिन सक्ने योगदानलाई अझ व्यवस्थित गरेर अघि बढाउनु पर्ने बताएका छन्। उनले पर्यटन क्षेत्रका समस्याको पहिचान गरी समाधान गर्न सरकार गम्भीर रहेको पनि बताएका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले काम गर्न नसक्ने कर्मचारीहरूलाई पदमा बसिरहने छुट नरहेको बताएका छन्। पर्यटन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले आफूले पनि काम गर्न नसके एक निमेष पनि मन्त्री भएर नबस्ने जिकिर गरेका छन्। केही पनि निकायको प्रमुखहरूले काम गर्न नसके निकायमा बस्ने अधिकार नभएको पनि बताएका छन्। उनले विविधतापूर्ण संस्कृति र प्रकृतिलाई व्यापक बनाउने दिशामा अघि बढिरहेको पनि बताएका छन्। उनले जीडीपीमा पर्यटन क्षेत्रको योगदानलाई बढाउन चाहेको पनि बताएका छन्। मन्त्री पाण्डेले निजी क्षेत्र अघि नलागेसम्म मन्त्रालयको कुनै काम गर्न नसक्ने जिकिर समेत गरेका छन्। नेपाल होटल सङ्घ हानका अध्यक्ष विनायक शाहले दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन क्षेत्र रहेको बताएका छन्। पर्यटन दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटल सङ्घ लगायत सम्बन्धित सङ्घ संस्थाहरू टुगेदर फर टुरिज्मको नाराका साथ अघि बढिरहेको पनि बताएका छन्। उनले सरकारसँग काँधमा काँध मिलाएर अघि बढ्न आफूहरू तयार रहेको पनि बताएका छन्। उनले सबै मिले देश बनाउन सकिने भन्दै एकजुट भएर काम गर्नु पनि आवश्यकता रहेको पनि बताएका छन्। उनले नयाँ विमानस्थलहरू भैरहवा र पोखरालाई पूर्ण सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुने विश्वास समेत व्यक्त गरेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरी चाडपर्व लक्षित सुरक्षाको क्षेत्रहरू स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सहकारी कार्यालय, सरकारी कार्यालय र भिडभाड हुने बजारहरू रहेको उल्लेख गरेको छ। त्यस्तै एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ, पूजा स्थल, bus ticket counter, bus park र बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थानहरूमा सुरक्षाको उपस्थिति रहने जनाइएको छ। पत्रकार भेटघाटमा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक वसन्त रजौरेले प्रहरीले सुरक्षा दिनुपर्ने आवश्यक सबै स्थानहरूमा सुरक्षा दिनका लागि प्रहरी तयार रहेको पनि बताएका छन्। उनले प्रहरीले व्यक्ति तथा सम्पत्तिहरूको सुरक्षा गर्ने बताएका छन्। त्यसैगरी धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने पनि उनले बताएका छन्। उपत्यका सहित देशभर भइरहेको वर्षाले जनजीवन अस्तव्यस्त बनेको छ। गैरातीदेखि मनसुनी वायुको प्रभाव र भारतको उत्तर मध्यम महाराष्ट्र आसपासका क्षेत्रमा रहेको न्यून चापीय प्रणालीले प्रभावले आज देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सुदूरपश्चिमको कैलाली अतरियामा 102 मिलिमिटर वर्षा मापन भएको छ। त्यस्तै बाढी पूर्वानुमान महाशाखाले 20 जिल्ला बाढीको उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन सुझाव दिएको छ। मध्य प्रदेशका सबै जिल्ला सहित उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, तनहुँ, स्याङ्जा पर्वत र आसपासका जिल्लामा जोखिम रहेको पनि बताएको छ। त्यस्तै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सल्यान, सुर्खेत, दैलेख, अछाम, डोटी, डडेलधुरा र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने उल्लेख रहेको छ। भारी वर्षाका कारण आन्तरिक उडान र अवतरण प्रभावित भएको छ। भिजिबिलिटी कम हुँदा अधिकांश विमानको उडान तालिका प्रभावित भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रशासनले जानकारी दिएको छ। सुर्खेत, पोखरा, भरतपुर, भद्रपुर, तुमलिङटार लगायत विमानस्थलबाट हुने उडान अवतरण प्रभावित भएका छन्। विराटनगर र लुक्लाका सबैजसो उडान रद्द गरिएका छन्। धनगढी, नेपालगञ्ज, भैरहवा, सिमरा र जनकपुरका उडान भने उडान अवतरण सामान्य रहेको छ। अन्तर्राष्ट्रिय उडान अवतरण भने सामान्य रूपमा भइरहेको छ। आज वर्षाकै कारण कुनै पनि माउन्टेन फ्लाइ भएका छैनन्। मोगलिन नारायणगढ सडक अन्तर्गत चितवनको भरतपुर 2915 किलो भन्ने स्थानमा सवारी दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। मुगलिनबाट नारायणगढ जाँदै गरेको बा 3 ख 1752 नम्बरको माइक्रो र नारायणगढबाट मुगलिन आउँदै गरेको बा प्र 03001 ख 2622 नम्बरको दुध बोक्ने ट्याङ्कर गैराती 11:30 बजेतिर ठोकिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक भेषराज रिजालले जानकारी दिएका छन्। प्रहरीका अनुसार घाइते सबै माइक्रोबसका चालक सहितका यात्रु हुन्। दुर्घटनामा घाइते भएका मध्ये 12 जनालाई चितवन मेडिकल कलेजमा उपचार गराइएको छ। 4 जनाको पुरानो मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाग्रस्त ट्याङ्कर चालक 29 वर्षीय पेमा लामा इलाका प्रहरी कार्यालय मुगलिङले नियन्त्रणमा लिएको छ। बैतडीमा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। छेला दुर्गा भवानी कच्ची सडकको डुवापानी भन्ने स्थानमा से 1 ज 320 नम्बरको बोलेरो जीप गैराती 10:30 बजीतिर दुर्घटनामा परेको हो। दुर्घटनामा परी चालक सहित 6 जना घाइते बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक जनक राज ढुङ्गानाले जानकारी दिएका छन्। सवार 2 जना भने सकुशल रहेका छन्। दशरथ चन्द नगरपालिका 3 का 45 वर्षीय दिलीप नाथ, 39 वर्षीय भानदेवनाथ, 40 वर्षीय अनितानाथ, 46 वर्षीय केशवनाथ, 16 वर्षीय सुशीलनाथ र जीप चालक दशरथनाथ घाइते भएका छन्। घाइते मध्ये दिलीपको अवस्था गम्भीर रहेको छ। दिलीपलाई जिल्ला अस्पतालमा उपचार हुन नसक्दा थप उपचारका लागि धनगढी रेफर गरिएको छ। अन्य घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जीप अनियन्त्रित भएर सडकबाट 10 मिटर तल खसेर सल्लाहको रुखमा अड्किएको छ भने जीप रुखमा अड्किँदा ठूलो दुर्घटनाबाट बचेको प्रहरी निरीक्षक ढुङ्गानाले जानकारी दिएका छन्। अब अन्तर्राष्ट्रिय खबर। साउदी अरेबियाले लाल सागरमा रहेको जेद्दाह इस्लामिक बन्दरगाहलाई भारतको मुद्रा र हानवा सेवा बन्दरगाहसँग जोड्ने नयाँ समुद्री मार्ग सुरु गरेको छ। यो नयाँ 10 दिने लामो समुद्री मार्ग साउदी अरबको सार्वजनिक लगानी कोषको सहायक कम्पनी फोक मेरिटाइम सर्भिसद्वारा सञ्चालन गरिएको हो। यस सेवाले भारतबाट उपभोक्ता कार्गो र पेट्रोकेमिकल लगायत राज्यका उत्पादनहरूको आगमनलाई सहज बनाउँदै व्यापार सम्बन्धलाई बलियो बनाउनेछ। यसको साथै फोक मेरिटाइमले ओमानको असयदसँग भेसल सेयरिङ सम्झौता पनि गरेको छ, जसले नयाँ रुटका लागि जहाज पनि तैनात गर्नेछ। कम्पनीको विज्ञप्ति अनुसार नयाँ रुटले साउदी अरेबिया र भारत बीचको दुई देश बीचको बलियो द्विपक्षीय सम्बन्धमा थप निर्माण हुनेछ। अमेरिकी काङ्ग्रेसले सरकारका काम कारबाही बन्द हुनबाट रोक्न छिटो अवधि कोष विधेयक पारित गरेको छ। सिनेटले 78-18 मतदान गर्यो। दुवै सदनमा सबै विरोध रिपब्लिकनबाट आएका थिए। हाउस स्पिकर माइक जोन्सन र प्रमुख डेमोक्रेटहरूद्वारा वार्ता गरिएको प्याकेजले डिसेम्बर 20 सम्ममा हालको स्तरमा सरकारी कोषलाई कायम राख्नेछ। 3 महिनापछि अर्को बजेट चरण तयार गर्नेछ। दुवै चेम्बरहरू यस हप्ता विस्तारित अवकाशको लागि स्थगित हुने तालिका रहेको छ। र अन्त्यमा खेल खबर। युरोपा लिग फुटबल टोटनहमले सहज जित निकालेको छ। गैराती घरेलु मैदान टोटनहमले अजरबैजानको काराबाग एफकेमाथि 3-0 को जित निकाल्दै 3 अङ्क जोडेको हो। टोलीको जितमा ब्रेनान जोन्सन, पेप सर र डोमिनिक सोलान्केले गोल गरे। पहिलो हाफमा 1 गोल हुँदा दोस्रो हाफमा थप 2 गोल भएको थियो। यसअघि खेलको 7 मिनटमा राड ड्रासनले सिधै रातो कार्ड पाउँदा टोटनहम 10 खेलाडीमा सीमित बनेर खेलेको थियो। टोटनहमले आइतबार प्रिमियर लिगमा कमजोर प्रदर्शन गरिरहेको म्यान्चेस्टर युनाइटेडसँग खेल्ने तालिका रहेको छ। पछिल्लो खेलमा ब्रेन्टफोर्डलाई टोटनहमले 3-1 हराएको थियो। गैराती नै भएको खेलमा इटालियन सिरी ए क्लब रोमा र स्पेनिस क्लब एथलेटिको बिलबाओ बीचको खेल 1-1 को बराबरीमा खेल्नेछन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।